नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिलाई लिएर द्वन्द्व पीडितले कार्यक्रम स्थलमै आक्रोश व्यक्त गरेका छन्। नेपाल मानवाधिकार संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको मानवाधिकार र लोकतन्त्रमा संक्रमणकालीन न्यायको असर विषयक नागरिक स्तरीय छलफलमा डाक्टर भट्टराईको अभिव्यक्तिलाई लिएर तनाव भएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले देशमा ठूला क्रान्ति हुँदा, द्वन्द्व हुँदा लाखौं मारिने तर नेपालमा 17,000 मात्रै मारिएको बताएपछि द्वन्द्व पीडितहरू आक्रोशित भएका थिए।
होइन, हामी यस्तो छ, हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र एकछिन साथीहरू, मैले पनि सुनेको छु। शङ्करजी, ल।
भट्टराईले माओवादी युद्धमा भएको हताहतीलाई लिएर विवादास्पद अभिव्यक्ति दिएपछि कार्यक्रम स्थलमै तनाव भएको हो। कार्यक्रम स्थलमा आक्रोश बढेपछि पूर्व प्रधानमन्त्री भट्टराई कार्यक्रम स्थलबाट बाहिरिएका थिए।